Welcome back to my channel. आज मैले हजुरहरूको लागि बजारमा पाउने जस्तै क्रिस्पी अनि मिठो पकौडाको रेसिपी लिएर आएको छु। पकौडा बनाउँदा एक दुईवटा कुरालाई ध्यानमा राखेर बनायो भने पकौडा एकदमै क्रिस्पी अनि स्वादिलो बन्छ। भिडियो सुरु गर्नु अघि तपाईले मेरो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्नुभएको छैन भने गर्न नबिर्सिनुहोला। पकौडा बनाउन मैले सबैभन्दा पहिला एउटा बन्दालाई मसिनो हुने गरी काटेर लिएको छु। मैले चाहिँ बन्दालाई राम्रोसँग सफा गरेर लिएको छु। अब यसमा म मसिनो गरेर काटेको प्याजलाई पनि राख्छु। अब म यसमा एक चम्चा जति नुन राख्छु र यसलाई मजाले मिक्स गर्नुपर्छ। यसरी मिक्स गर्दा यसमा भएको एक्स्ट्रा पानी निस्कन्छ र बन्दा अलि सफ्ट पनि हुन्छ। 5 मिनेटपछि अब यसमा म मसिनो गरेर काटेको हरियो खुर्सानी, कुटेको धनियाँ, ज्वानोलाई पनि राख्छु। थोरै जिरा पनि राख्छु। अलिकति बेसार, जिरा धनियाँ पाउडर, रातो धुलो खुर्सानी लिएको छु। थोरै चाट मसला पनि राखे। अब यसलाई राम्रोसँग मसला लाग्ने गरी मिक्स गर्नुपर्छ। अब यसमा म मसिनो गरेर काटेको धनियाँ पनि राख्छु। ठुलो चम्चाको 2 चम्चा कर्नफ्लोर पनि राखे। 2 चम्चा जति बेसनको पिठो पनि राखे। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अलि सुक्खा जस्तो लाग्यो भने थोरै पानी राख्दै मिक्स गर्दा हुन्छ। मैले पनि 2-3 चम्चा जति पानी राखेर मिक्स गरेको छु। यतिको भएपछि हाम्रो पकौडा तेलमा जानको लागि तयार भयो। अब म एउटा प्यानमा तेल राख्छु। तेल तातेपछि यसरी पकौडाको सेप दिँदै तेलमा फ्राई गर्नुपर्छ। यसरी बनाएको पकौडा चाहिँ राम्रोसँग पाक्छ र क्रिस्पी पनि बन्छ। एकापट्टि गोल्डेन कलर आएपछि 1 मिनेट जतिमा अर्कोपट्टि पल्टाएर पाक्न दिनुपर्छ। दुवैपट्टि गोल्डेन कलर आएपछि हाम्रो पकौडा रेडी हुन्छ। पकौडालाई हाई फ्लेममा पकाउनुहुन्न, मिडियम फ्लेममा पकाउनुपर्छ। हेर्नुस् त कति क्रिस्पी भएको छ पकौडा, एकदमै क्रिस्पी र मिठो पनि भएको छ। मैले चाहिँ पकौडालाई काँटाको मद्दतबाट पनि यसरी राखेँ। यसरी बनाउँदा पनि सजिलो हुन्छ। तपाईहरू पनि यसरी नै घरमै मिठो पकौडा बनाएर खान सक्नुहुन्छ। Thank you for watching.